नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि फेरि पनि तपाईँहरू सबजनालाई आजको उपासनामा म स्वागत गर्न चाहन्छु। र आजको उपासना मैले यशैया 41 अध्यायको 10 पदबाट तयार गरेको छु, जहाँ यसो लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। जीवन कहिलेकाहीँ भारी महसुस हुन्छ। समस्याहरू हामीभन्दा ठुलो भएको देखिँदछ। डर आउनेछ, शङ्का लाग्नेछ। तर परमेश्वरले आज हामी सबैलाई एउटा कुरा सम्झाउँदै हुनुहुन्छ, डर नमान, किनकि म तिमीहरूसँग छु। उहाँको उपस्थिति हाम्रो सामना गर्ने हरेक चुनौतीभन्दा बलियो छ। परमेश्वरले हामीलाई सजिलो जीवनको वाचा गर्नुहुन्न, तर उहाँले हामीलाई कहिले छोड्नुहुन्न भनी वाचा गर्नुहुन्छ। उहाँमा भरोसा राख्दा हामी हरेक कुरा साहसको साथ सामना गर्न सक्छौँ। बाइबलले हामीलाई यसरी उत्साहित पारेको छ, फिलिपी 4 अध्यायको 13 पदमा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हामी कमजोर महसुस गर्दा पनि परमेश्वरको शक्ति पर्याप्त छ। उहाँले हामीलाई हरेक चुनौती सामना गर्न सक्षम बनाउनुहुन्छ। जब हामी परमेश्वरसँग छौँ भन्ने सम्झन्छौँ, डर र शङ्काको शक्ति आफै हराउनेछ। कुनै पनि सङ्घर्षले हामीलाई रोक्न सक्दैन। उहाँ हाम्रो साथ हुनुहुन्छ भने हामी अगाडि बढ्न सक्छौँ। आज आफूलाई सम्झाउनुहोस्, म डराउनु पर्ने छैन, किनकि परमेश्वर मेरो साथ हुनुहुन्छ। उहाँको शक्ति मलाई हरेक चुनौती पार गर्न सक्नुहुन्छ। हुन्छ त, परमेश्वरको महिमा भएको होस्। आजको यस उपासनाद्वारा तपाईँ सबजना आशिषित हुनुभएको होस्। आमेन।